ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस पर्वत जिल्ला कार्य समिति पर्वतका पूर्व पार्टी सभापति, धार्मिक एवं सामाजिक व्यक्तित्व आदरणीय काका नवराज गुरुङज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल विद्युत प्राधिकरण जिल्ला शाखा पर्वतका प्रमुख आदरणीय दिदी एम कुमारी गुरुङज्यूलाई म आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल विद्युत प्राधिकरण जिल्ला शाखा पर्वतका इन्जिनियर मित्र सुरेश लामिछानेज्यूलाई पनि म कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यस नमो बुद्ध आनन्द गुम्बा आमा समूहकी सक्रिय सदस्य एवं वरिष्ठ चन्दादाता आदरणीय दिदी चिचकुमारी गुरुङज्यूलाई ड्यासमा आई मञ्चमा आई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा धर्मगुरु आदरणीय रमेश गुरुङ, धर्मगुरु आदरणीय रमेश गुरुङज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतका प्रमुख आदरणीय बलबहादुर गुरुङज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो मोदीकाली बुद्ध विकास सेवा समाजका निवर्तमान अध्यक्ष आदरणीय दाई धनराज गुरुङज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो यस मोदीकाली बुद्ध विकास सेवा समाजका वर्तमान अध्यक्ष आदरणीय बाजे टेकबहादुर गुरुङज्यूलाई आसन ग्रहण मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बौद्ध युवा सङ्घका संस्थापक अध्यक्ष मेरो भाइ नवीन गुरुङज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बौद्ध युवा सङ्घका वर्तमान अध्यक्ष आदरणीय मेरो भाइ विराज गुरुङज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मोदीकाली बुद्ध विकास सेवा समाजका सदस्य एवं कुस्मा नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधि वडा सदस्य आदरणीय कजो महेन्द्र गुरुङज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका सदस्य आदरणीय राजन गुरुङज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पर्वत ब्याडमिन्टन सङ्घ पर्वतका अध्यक्ष एवं एकता सहकारीका अध्यक्ष आदरणीय भेला प्रेम गुरुङ माइलाज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राप्रपा युवा नेता मेरो सोल्टी आदरणीय अशोक गुरुङलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यक्स लाउरे नौमती बाजा समूहका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु एवं उहाँका सम्पूर्ण टिमलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हाम्रो यो शान्ति र्यालीमा सहभागी भजन समूह पाथिभरा माता सत्सङ्ग भजन समूहका प्रतिनिधिज्यूलाई पनि म मञ्चमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै हाम्रो यस नमो बुद्धाय आनन्द गुम्बा आमा समूहका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै मोदीकाली बुद्ध विकास सेवा समाज कुस्माका पदाधिकारीज्यूहरू एवं कार्य समितिका सदस्यज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र बौद्ध युवा सङ्घका पदाधिकारीहरू एवं कार्य समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्रमुख अतिथिलाई भाङ्राबाट चाहिँ सम्मान गरिदिनुको लागि म हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय बाजे मटिकाली बुद्ध विकास सेवा समाजका अध्यक्ष आदरणीय टेकबहादुर गुरुङ र आजको यस कार्यक्रमका अध्यक्ष नमोबुद्ध आनन्द गुम्बा आमा समूहकी अध्यक्ष उर्मिला गुरुङज्यूलाई भाङ्राबाट सम्मान गरिदिनु हुनको लागि म आजको प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो प्रमुख अतिथि एवं विशिष्ट अतिथिगणहरूलाई खादाबाट सम्मान गरिदिन हाम्रो नमोबुद्ध आनन्द गुम्बा आमा समूहकी सचिव आदरणीय दिदी शान्त गुरुङ र सदस्य मेरो आदरणीय बजे कमला गुरुङलाई पनि मैले अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी राष्ट्रको सम्मानको निमित्त राष्ट्रिय गानमा हामी सरिक हुँदैछौँ। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण एवं उपस्थित सम्पूर्ण आमा बाबाहरू, दाजुभाइहरूलाई राष्ट्रको नाममा राष्ट्रिय गान। धन्यवाद कामना गर्दै र भगवान बुद्धको शरणमा लिनुहोस् भन्ने कामनासहित हाम्रा संस्थापक स्वर्गीय आमा बाबाहरूको नाउँमा 1 मिनट हामी मौन धारण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कृपया आफ्नो ठाउँबाट उठेर हाम्रा दाजुभाइहरूले टोपी झिक्नुहोला र आमा दिदीबहिनीहरूले कर्म झिकेर 1 मिनट हाम्रा पितृहरूको नाउँमा 1 मिनट मौन धारणमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समय सुरु। एवं सम्पूर्णलाई आफ्नो केही वाणीहरूसहित स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो यस नमोबुद्ध आनन्द गुम्बा आमा समूहकी पूर्व सचिव, अत्यन्तै सामाजिक व्यक्तित्व र वर्तमान नमोबुद्ध आनन्द गुम्बा आमा समूहकी सल्लाहकार आदरणीय दिदी देवी गुरुङज्यूलाई स्वागत मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालक मोदीकाली बुद्ध सेवा समाजका निवर्तमान सचिव प्यारो भाइ विपिन गुरुङज्यूलाई सम्पूर्णमा मेरो नमस्कार। 2570औँ बुद्ध जयन्ती एवं सम्मान कार्यक्रमको सभा अध्यक्ष, नमो बुद्धाय आमा समूहको अध्यक्ष बहिनी उर्मिला गुरुङज्यू, आजको आकर्षक सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व आदरणीय दाई नवराज गुरुङज्यू, यसै गरी विशिष्ट अतिथि विद्युत प्राधिकरणका प्रमुख बहिनी यम कुमारीज्यू, यसै गरी विशिष्ट अतिथिमा आदरणीय दिदी सामाजिक व्यक्तित्व चिज कुमारी गुरुङ दिदी, यसै गरी आनन्द गुम्बा मोदीकाली बुद्ध सेवा समाजका अध्यक्ष आदरणीय दाई टेकबहादुर गुरुङज्यू, त्यस्तै गरी निवर्तमान अध्यक्ष आदरणीय दाई मोदीकाली बुद्ध सेवा समाजका निवर्तमान अध्यक्ष धनराज गुरुङज्यू, त्यस्तै गरी बौद्ध युवा सङ्घका वर्तमान अध्यक्ष भाइ विराज गुरुङज्यू, बौद्ध युवा सङ्घका निवर्तमान अध्यक्ष भाइ नवीन गुरुङज्यू, त्यस्तै गरी पञ्चेबाजाका प्रमुख, त्यस्तै गरी भजन समूहका संयोजक दिदी नन्दकुमारी गुरुङज्यू, त्यस्तै गरी ड्यासमा आसीन विशिष्ट अतिथिगणहरू र आज 2570औँ बुद्ध जयन्तीमा उपस्थित हुनुभएका सम्पूर्ण मोदीकाली बुद्ध सेवा समाजका सम्पूर्ण परिवार र हामीलाई बिहान 7 बजेदेखि खटिएर हामीलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मीज्यूहरू र सम्पूर्ण सङ्घ संस्थामा आबद्ध भएर यस 2570औँ बुद्ध जयन्तीमा सहयोग गर्नुहुने सम्पूर्णलाई मोदीकाली बुद्ध सेवा समाज, नमो बुद्धाय आमा समूह र बौद्ध युवा सङ्घको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक हार्दिक स्वागत एवं नमन व्यक्त गर्न चाहन्छु। मोदीकाली बुद्ध सेवा समाजले मनाउँदै आइरहेको बुद्ध भगवानको यो बुद्ध जयन्ती हामीले वर्षेनी यसरी नै मनाइरहेका छौँ र आज पनि एकदमै भव्य र सभ्यताको साथमा मनाइरहेका छौँ। आज चाहिँ एकदमै खुसी लागेको छ। मेरो आदरणीय दाई सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, बौद्धिक व्यक्तित्वलाई आज प्रमुखको रूपमा देख्न पाइरहेका छौँ। उहाँ हाम्रो यही मोदीकाली बुद्ध सेवा समाजको सक्रिय सदस्य पनि हुनुहुन्छ। उहाँलाई हामीले आज यो प्रमुखको रूपमा ग्रहण गर्न पाएका छौँ। उहाँलाई एकदमै सम्मान गर्न चाहन्छौँ। उहाँको यो गुम्बामा, यो समाजमा एकदमै ठुलो योगदान छ। हामी गर्व गर्न चाहन्छौँ। मलाई एकदमै गर्व गर्न मन लाग्छ, हाम्रो नवराज दाई जस्तो अरू पनि नवराज गुरुङ जन्मियोस् हाम्रो समाजमा, किनकि उहाँले गर्नुभएको योगदान हाम्रो समाजमा मात्रै नभएर अरू अरू ठाउँमा पनि कति धेरै योगदान राख्नुभएको, गर्नुभएको हामीले थाहा पाइरहेका छौँ। र आज बौद्ध भगवानले जन्म लिएर मात्रै नभएर ज्ञान प्राप्त गरेको दिन सँगसँगै उहाँको मृत्यु भएको दिन पनि आजकै दिनमा रहेको हुँदा बुद्ध भगवानको वाणीहरूलाई हामीले मनन गर्नेछौँ। बुद्ध भगवानको सद्बुद्धि, बुद्ध भगवानको सद्ज्ञानलाई हामीले अगाडि बढाउनेछौँ, अगाडि राख्नेछौँ। बुद्ध भगवानको ज्ञानले हामी सबैलाई सद्बुद्धि दिउन् भन्दै मेरो यो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागतम, स्वागतम, धन्यवाद। जय बुद्ध।